नमस्कार दर्शकवृन्द, जनबोलीमा हार्दिक स्वागत छ। म रमेश बजगाई। जनताको बोली बोल्ने कार्यक्रम जनबोलीमा हामी जनसरोकारका विषयवस्तु खरो रूपमा उठाउँदै आएका छौँ। जनताका जनप्रतिनिधिले 4 वर्ष बिताइसके। यो 4 वर्षमा केहीले राम्रो काम गरेका छन् भने कोही त जनताको घर दैलोमा नगएका जनप्रतिनिधि पनि छन्। अब जनताका प्रतिनिधि गाउँ गाउँमा जान थालिसके। हिजो नमस्कार गर्दा पनि नसुन्ने जनप्रतिनिधिहरू अहिले आफै गाउँका जनतालाई नमस्कार भन्न थालिसके। अहिले व्यवहार फेरिएको छ, किनकि अब बाँकी 1 वर्ष छ। यो 1 वर्षमा चुनाव हुनेवाला छ। यो 1 वर्षपछि हुने चुनावमा रिझाउनका लागि अहिले नै तयारी थालिसकेको दृश्य गाउँ गाउँमा देख्न सकिन्छ। विगतमा नमस्कार नसुन्नेहरू अहिले गाउँमा जनताको हालखबर सोध्न थालेका छन्। होसियार, यो बेलामा जनता रिझाउने, जनता फकाउने र चुनावमा भोट हाल्न लगाएर 5 वर्ष जागिर सुरक्षित गर्ने नियत भएका नेताहरू गाउँ पसे भने एउटा कुरा अवश्य सोध्नुहोला, यो 4 वर्षमा कता हराउनु भएको थियो? गाउँका खोला नाला पुल देखाउँदै सोध्नुहोला, यी किन बनेनन्? यदि अब पनि हामी जनताका प्रतिनिधिकै कुरामा लाग्यौँ र गफाडी नेताका पछि लाग्यौँ भने हाम्रो गाउँ बन्नेवाला छैन, ठाउँ बन्नेवाला छैन। आगामी 5 वर्ष फेरि पनि गाली दिएर बस्नु बाहेक हामीसँग अर्को विकल्प छैन। यस्ता उदाहरण थुप्रै छन्। यो दृश्य हेर्नुहोस्, कैलालीको घोडाघोडी नगरपालिकाको दृश्य हो। वडा नम्बर 2, 6 र 8 जोड्ने यो बौराहा खोलाको पुल 4 वर्षसम्म पनि बनेन। गौरीशंकर थारुज्यू पूर्व मन्त्री, पूर्व सांसद र त्यो सँगै घोडाघोडी नगरपालिकाका मेयर ममता प्रसाद चौधरीज्यू, प्रदेश सभा सदस्य अमर साउज्यू, यो दृश्य तपाईँहरू हेर्नुहोस्। जनता पैदल हिँडिरहेको छ। जनता यो पुल नभएपछि खोलाबाट हिँड्न बाध्य छन्। यो 4 वर्षमा पुल किन बनेन? यसको जवाब जनता यति बेला खोजिरहेका छन्। जनताको एउटै प्रश्न छ, चुनावमा खुब गीत गाइएको, पुल बनाउने आश्वासन पाइएको, मञ्चमा चाहिँ भाषण दिएको यो बौरा खोलाको पुल अझै किन बनेन? वर्षेनी 10-12 लाख छुट्याएर यो पुलको अवस्था ठिकठाक हुँदैन। यो ठाउँमा पक्की पुल आवश्यक छ। जनता हिँड्ने मूल बाटोमा पर्ने बौरा खोलाको पुल नहुँदा जनतालाई शास्ति भएको छ। जनताको बोली जनबोली कैलालीको घोडाघोडी नगरपालिकामा पुगेको छ। हाम्रा सहकर्मी रमेश पाण्डे जनताको घर घरमा पुगेर जनतासँग प्रश्न सोध्नु भएको छ कि यो 4 वर्षमा के परिवर्तन भयो? घोडाघोडी नगरपालिकामा जो बौरा खोलाको यो पुल छ, यो पुल बनाउने आश्वासन दिएका नेताहरूलाई तपाईँ के भन्नुहुन्छ? यी विविध सवाल आजको कार्यक्रम जनबोलीमा उठान गर्दैछौँ। जनताको घर दैलोमा पुल नबन्नु, खोला नालामा पुल नबन्नु, सडकमा ग्राभेल नहुनु, त्यति मात्रै होइन, जनताले शुद्ध पिउने पानी खान नपाउनु, जनताको अवस्थामा सुधार किन भएन भन्ने सवाल हामीले कार्यक्रममा लगातार उठाइरहेका छौँ। कार्यक्रममा घोडाघोडी नगरपालिकामा पुग्दा जनताले मूल बाटोमा पर्ने यो जुन खोला छ यसमा पुल नहुँदा निकै शास्ति भएको गुनासो हामी सामु गरेका छन्। सुरुवातमा राखौँ यो रिपोर्ट। पूर्व मन्त्री गौरीशंकर थारुज्यू, प्रदेश सभा सदस्य अमर साउदज्यू, घोडाघोडी नगरपालिकाका मेयर ममता प्रसाद चौधरीज्यू, यो दृश्य हेर्नुहोस्। कैलालीको घोडाघोडी नगरपालिका वडा नम्बर 2 र 6 जोड्ने बौराहा खोलाको पुलको हो। खोलाले पुल बगायो, वारिपारीको सम्बन्ध टुटायो, जनता हिँड्ने बाटो रहेन, खोलामा गतिलो पुल भएन। यो बाध्यताका बीच जनता हिँडिरहेका छन्। गाउँ गाउँमा, टोल टोलमा, घर घरमा नेता, जनताका प्रतिनिधि, तर पुल निर्माण नहुँदा जनताले शास्ति भोग्नु परिरहेको छ। मञ्चमा बोल्नु, नगरपालिकाको बन्द सुविधा सम्पन्न कोठामा योजना बनाउन सजिलो होला, तर हरेक दिन भत्किएको पुल हेरेर खोलाको यात्रा गर्दा जनतालाई दुःख भएको छ।
हामीलाई त यस्तो हो भने कुवा परे भ्यागुताको जस्तो हामीलाई यस्तो भएछ। अब यो पुल भन्ने काठे पुल भयो, फेरि बेलीको अवस्थामा बन्यो। अब यो काठ काट्नु पनि जङ्गलबाट भनौँ अहिले अधिकार त्यति छैन। अब स्थानीय सरकारले पनि अहिलेसम्म भोटकी बेला धेरै चासो देखाएर हामीलाई भोट देऊ भोट देऊ भोट देऊ भन्ने होइन, हाम्रो पार्टी हाम्रो सबै भन्ने। तर वास्तवमा फेरि हिजो वडा अध्यक्ष विनोदजीले नेपाली काङ्ग्रेसको हरि सर त आएको देखेँ होइन, त्यही पनि अब आएर हेर्दैमा यो समाधान हुने होइन।
हो।
मेरो विचारमा धेरै नसके पनि अहिले यो 2 नम्बर 6 नम्बर 8 नम्बरको बाटो मुख्य बाटो हो। हिँड्नु जतिले हिँडे पनि तिनीहरूले 5-5 लाख रुपियाँ छुट्याइदिएर पछि ठुलो पुल बन्ला आफ्नो जग्गामा होइन, भोलि केन्द्रको आला बजेट आला भनेर 5 लाख वरिपरि यो अलिकता तार जाली हालेर 2-4 वर्षको लागि, सधैँको लागि नै 2-4 वर्षको लागि यता 5-5 लाख रुपियाँ हालेर यहाँको जनता सुखिरहन्थ्यो। अब गर्ने के हुन् होइन, मत मात्रै माग्ने बाटो हो कि यो गर्ने हुन् अहिले?
अब जस्तो बुवा 2074 सालमा स्थानीय तहको निर्वाचन हुँदा गाउँ गाउँमा सिंहदरबार आयो भनियो। सिंहदरबार नारा यति लोकप्रिय भयो कि अब त सिंहदरबार आउँछ भन्ने जनतामा आश थियो। र प्रदेश सांसद तपाईँकै छन् अमरबहादुर साउद, गौरीशंकर चौधरी यहीँकै हुनुभयो, ममता प्रसाद चौधरी वडा अध्यक्षहरू त कुरै नगरौँ, वडा सदस्य कुरै नगरौँ, यति धेरै जनप्रतिनिधिलाई हाम्रो करले पाल्यो, जनताले तिरेको करले उहाँहरू पालिरहनु राख्नु भएको छ। तर हाम्रै करले चाहिँ उठाएको पैसा चाहिँ पुलमा लगानी नगरिदिने यो अन्याय भएन नेताहरूले?
यसो स्थानीय सरकारमा सिंहदरबार त आएको नआएको होइन, किन भनेपछि एउटा राजा थियो, अहिले धेरै राजाहरू भए। यो सिंहदरबार उनीहरूको लागि ठुला बडाको लागि सिंहदरबार आएकै मान्नुपर्छ। काठमाडौँ जानु पर्थ्यो, उनीहरू यहीँ मोज मस्ती सबै चिज यहाँ सुविधा सबै यहीँ।
अब एकदमै समस्या भएको छ। अब सम्पूर्ण व्यापारीहरूदेखि लिएर तपाईँको शिक्षकहरू, विद्यार्थीहरू, लगभग लगभग धेरै गाउँका जनताहरूलाई पनि एकदमै गाह्रो फिलिङ भइरहेछ। अब हिजोको घटनाले गर्दा, हिजोको त्यो पानीले गर्दाखेरि पुल बगायो र यो पुल अब जहाँसम्म चाँडै नै बनोस् भन्ने हाम्रो मान्यता पनि हो।
चुनावमा भोट माग्न जाने नेताहरूले यही बौराहा खोलाको पुल हिँडेर गाउँ बस्तीमा भोट मागे, जनताले भोट दिए, चुनावमा नेताहरू विजय भए, तर यो 4 वर्षमा पुल बन्न सकेन। जनताले अहिले प्रश्न सोधिरहेका छन्, यो पुल कहिले बन्छ?
लामो समयदेखि नागरिकले पक्की पुल या झोलिङ्गो पुलको माग गरिरहेका थिए, तर त्यो पुल भने बनेन। अहिले काठको पुल बगेपछि स्थानीयहरूलाई 15 किलोमिटर घुमेर साँडेपानी र घोडाघोडी बजार जानुपर्ने बाध्यता रहेको यहाँका स्थानीयले बताएका छन्। गाउँ गाउँमा सरकार आयो, तीन तहको सरकार आयो, तीन तहको सरकार बन्ने ताका देशमा सङ्घीयता लागू भएपछि पुल बन्छ भनेर यहाँका प्रतिनिधिले 74 सालको निर्वाचनमा चुनावी नारा नै बनाएका थिए। गौरीशंकर चौधरी, अमर साउद, ममता प्रसाद चौधरी लगायत थुप्रै जनप्रतिनिधिको नारा यहाँ पुल बनाउने थियो, यहाँ तटबन्ध गर्ने थियो, तर न पुल बन्यो न तटबन्ध बन्यो। यो काठे पुल पनि भत्किएको छ। अहिलेसम्म वडाले सहयोग गर्ने चासो नदेखाएको यहाँका स्थानीयले बताएका छन्।
जब एउटा पुल 4 वर्षसम्म पनि बन्न सकेन, पुल बनाउने आश्वासन नेताहरूले अहिले पनि दिइरहेका छन्। अब त जनतालाई नेताहरूप्रति भरोसा लाग्न पनि छोडेको छ।
यो गाउँको सबै जोगाएको सबै मान्छे मिलेर फेरि मर्मत गऱ्यौँ। स्थानीय सरकार, प्रदेश सरकार सबैले कसैले पनि चासो नदिएको यो धेरै वर्ष भइसक्यो होइन। जनताहरूले साह्रै दुःख पाइरहन्। अब यताबाट जाने बाटो पनि गराइबिलहरू छैनन् होइन। उता तारानगर घुमेर साँढेपानी आउनु पनि माथि तारानगर, दिपनगर, आम्फा त्यहाँ भएर आउनुपर्ने समस्या साह्रै देखिएको छ।
यता यता।
अहिले पनि म त बिहान यहाँ मान्छेहरू धेरै अब महिलाहरू हुन्छन्, बच्चाहरू हुन्छन् होइन, नदी तर्न गाह्रो हुन्छ। सो बिहान पनि आएर गएको, सानो बच्चाहरूलाई वारपार गरिदिने यस्तो हो।
अब सर वर्षौँदेखि यहाँ त पक्की पुल नै आवश्यक रहेछ, तर काठे पुलमै हिँड्नुभयो तपाईँहरू।
धेरै आवश्यक। अब समस्या कसैले चासो नदिएको, अब वडा सरकार भयो, प्रदेश सरकार भयो, कसैले पनि चासो नदिएको देखिन्छ।
अब 74मा चुनाव हुँदा त सबै नेताहरू आयो होलान् घर घरमा, को को आएको थियो घर घरमा?
आयो होला नि त्यो त। अब आश्वासन त दिने हुन् तिनीहरूले होइन। अब जस्तो आश्वासन दिएको थियो त्यस्तो गरेनन् भनौँ। अब मान्छेले अहिले बुझ्यो नि त दुःख कति भयो मान्छेलाई होइन। अहिले त एउटा ढुङ्गा चलाउनु पर्ने स्थिति आइसकेको छ यहाँ।
हो। अब जस्तो दैनिक कतिजना ओहोर दोहोर हुन्छ सर यो बाटोबाट पारी यता उता गाउँको गरेर?
त्यो धेरै हुन्छ सर यसमा त। यो त 2 नम्बर, 8 नम्बर र 6 नम्बरको एकदम सेन्टर हो यो होइन। सबैलाई चाहिने बाटो भनेको यही हो। अहिले लगभग 800-900 मान्छेहरू हिँड्छन् दैनिक यहाँमा।
800-900 दैनिक हिँड्छन्। अब जस्तो पुल त बन्नुपर्ने हो, तत्कालीन समयमा गौरीशंकर चौधरी हुनुभयो तपाईँहरूको सांसद, अमरबहादुर साउद, ममता प्रसाद चौधरीहरू आउनुभयो होला चुनावी नारा के थियो उहाँहरूको?
हजुर हजुर।
यो थियो कि नै चुनावी नारा? यहाँ पुल बनाउने कुरा थियो कि नै त्यो समयमा?
चुनावी माहौलमा अब आए उहाँहरूले भन्नुभयो, अब बनाउँछु त भन्नुभयो होइन। अब उहाँहरूले पनि माथि केन्द्रसम्म नपुगे पनि हुनसक्छ होइन। उहाँहरूको अब चाहिँ चासो दिनु पऱ्यो भन्ने हो।
पहिला पनि पुल जीर्णै थियो, बनाउनु त पर्ने थियो नि।
हो, पहिला अब हिँडिरहेको थियो, ल चलन चल्तीमा चलिरहेछ भन्ने पनि हुनसक्छ होइन। अब त यतिखेर त अब वडा सरकार होस् या प्रदेश सरकार होस्, कसैले पनि केही गरिदिनु पऱ्यो भन्ने हो।
अब जस्तो गौरीशंकर चौधरी यहाँको सांसद हुनुभयो, यस्ता कुराहरूको चुनावी नारा थियो नै होला।
हजुर,
स्थानीय सरकार पनि पहल गर्यो या गरेन जस्तो लाग्छ? स्थानीय सरकारले पहल गर्यो कि गरेन जस्तो लाग्छ यहाँलाई?
खासै अब गरे भए त हुनुपर्ने हो है होइन, खासै नगरे जस्तो लाग्छ त्यो।
यहाँबाट हिँड्ने स्कुले बालबालिका पनि होलान्, अब स्कुल लाग्यो भने।
धेरै अब यहाँनिर चौडेल स्कुल छ होइन, यता पनि स्कुल छ, यता यहाँको विद्यार्थीहरू तारनगर गएर पढ्छन्, साह्रै समस्या छ भनौँ। सबै ठाउँको सेन्टर पुल पनि भयो, यो 6, 8 अनि 2 नम्बरको सरकारले अलि वडा अध्यक्षज्यूले पनि अलिक चासो राखिदिनु पऱ्यो।
अब यो विषयमा त तपाईँहरू स्थानीय नै मिलेर पहिला यो पुल बनाउनु भएको रहेछ।
हो,
अब यहाँ त पक्की पुल नभए पनि झोलुङ्गे पुल त आवश्यक रहेछ नि फेरि।
आवश्यक, एकदम आवश्यक, पक्की पुल नै आवश्यक हो यो ठाउँको लागि त। किन भन्दाखेरि तिनवटा वडाको एउटा एकदम एकदम चलन चल्ती हिँड्ने बाटो हो नि त यो त।
के भन्न चाहनुहुन्छ अहिले नेताहरूलाई?
त्यही त अब सबैले पहल गरेर आफ्नो ठाउँबाट जसको जति जहाँ पहुँच हुन्छ सबैले मिलेर गरौँ भन्ने हो। प्रदेश सरकार भयो, वडा सरकार भयो, जति जे जति हाल्न सकिन्छ होइन, चाँडोभन्दा चाँडो बनाइदियोस् भन्ने हो हाम्रो चाहना त।
अमरबहादुर साउदलाई चिन्नुहुन्छ?
हजुर, किन नचिन्नु, उहाँले पनि अब गर्नु त भयो, हाम्रो गाउँघरमा एक दुईवटा कलभर्ट पनि गरिदिनु भएको छ उहाँले। त्यसै गरी यसलाई पनि मध्यनजर गरेर उहाँले गरिदिनुहोस् भन्ने हो।
अब सरकार पनि बन्दैछ उहाँको प्रदेशमा, के भन्न चाहनुहुन्छ उहाँलाई अहिले हाम्रो कार्यक्रमबाट सन्देश दिनुपर्दा?
हजुर हिजो खोइ कहाँ न्युजमा सुने हो, 10 लाख रुपियाँ हाल्ने भन्दा त सुने हो मैले।
अब हमारे यहाँ पुल के बारे में एकदम समस्या बा कहे परल। हमार नेंगना से लैके सब कुछ होइसिक समस्या बना। नेटन हमरे बोट डर थी, नेटन का कठै पुल बना बजट देव सब कुछ देव, तर आज घटल हमें कुछ भी नहीं हो देले ना। हमार जनतन के यहाँ से वहाँ यहाँ से करना कट्टा अप्ठ्यारो बा। हमरे बा छाती समसम पानी नांग नांग के हमरे नेंगटी। अब मनै देखटो टरटैना यहाँ पुल नहीं हुके ऊपर से जाए टाई। तो एक मारे नेटन में का करना चाहे टुकले से श्रीनगर और का कठै जो कहा एकदम मजा से पुल बना दी कना मोर आसरा बा। वही हमार लग समस्या ना हुए, बुढ़ा पाखा मनै छोट बच्चा नेंगना घूमना अप्ठ्यारो हुइत ना। हमरी ने मजा पुल के जरूरत बा, बजट हमरी ने एकदम ढेर से ढेर दी, वो एकदम पुल बढ़िया बना दी कना मोरे है आग्रह बा।
चुनावका बेला चौरात्तरमा भोट हाल्नु हो कि नै?
हालेसम बोट त हालेसम। धेरै जसो नेताहरू आएर हामीलाई के भन्नु भएन, भोट देऊ बहिनी, हामी तिमीहरूको गाउँमा पुल यस्तो छ उस्तो छ हामी बनाइदिन्छौँ, तर केही सहयोग गरेनन् हामीलाई। भोट हालेर जितायौँ पनि, तर पनि आफ्नो उटा गरे, हाम्रो एरियामा केही हेरेनन्। पनि यस्तो छ, हाम्रो उता पनि यस्तै छ। जहिले पनि होइन बैठक हुन्छ, अब भोट हाल्ने टाइममा भन्छन् श्रीनगर गाउँमा र जोखा गाउँमा कस्तो समस्या छ, हामी भन्छौँ हाम्रो बढी जसो भोट हाल्दाखेरि पनि भन्छन् हामीहरू हेर्छौँ होइन, हेर्दैनन्। पुलको बारेमा धेरै समस्या छ, गाउँमा पसिसकेछ, गाउँ पुरा काटिसकेछ नदीले होइन, देखिहाल्नुभयो हजुरहरू पनि। अब पुल पनि गइसकेछ।
कटानको समस्या पनि धेरै छ।
कटान त एकदमै समस्या छ, गाउँ गाउँ पनि पसिसक्यो हाम्रो।
कता कता छ कटान धेरै?
श्रीनगरमा पनि उही छ, जोखामा पनि त्यस्तै छ। हाम्रो त गाउँ पसिसकेछ पुरै।
तटबन्ध भए राम्रो हुन्थ्यो।
तटबन्धन त अलिकति लगाएको थिए, बचत आएन भने हुन् अनि थोरै लगाइदिएछन्, धेरै छ।
अहिले मूल तपाईँहरूलाई चाहिने के हो? पुल, तटबन्ध?
मूल त हामीलाई चाहिने तटबन्धन पनि छ, पुल पनि छ, दुइटै आवश्यकता छ। अब सबभन्दा जरुरी हामीलाई हिँड्न पनि छ होइन, अब घर बचाउन पनि छ, हाम्रो त घरमै पुगिसकेछ।
पक्की नबनाए पनि यो काठलाई पनि मर्मत गर्न सक्नु पनि आज यत्रो 5-5 वर्ष जाँदा पनि अहिलेसम्म किन भएको? उनीहरू पद र सत्ताको लागि मात्रै आफ्नो कुर्सी मात्र हेर्ने, जता पनि आफ्नो कहिले पार्टी तोडेर हुन्छ कि सङ्गठन बनाएर हुन्छ कि आफ्नो पदलाई मात्र हेर्ने, जनताको मर्म, जनता कहाँ के भइरहेछ, कुन ठाउँ बाटो छ, कुन ठाउँ पहिरो गइरहेछ, कसैको अब घरमा पनि उडाएर त्यो खानासम्म यस्तो स्थिति हुँदा पनि कोरोनाको बेला उनीहरू पदको लागि मात्र हेर्ने र विकासमा त्यति चासो नराखेका प्रदेशदेखि यो स्थानीय तहसम्म। यसले के भन्नु पऱ्यो, यो अब पुल त आजभोलि त हिँड्नसम्म भइसकेन, अब माथिबाट आउँदा पनि बन्द, यताबाट आउने यो देख्दा पनि आसाम विकास किन नगरेको? धेरैचोटि सर्वे पनि भयो भन्थे सुनेको, तर त्यो फ्युज गर्दै पठाइदिने अरे अर्को ठाउँ अर्को हाल्ने, आफ्नो जहाँ आफ्नो पहुँच हुन्छ, जहाँ आफ्नो जनताबाट भोट बढी आउँछ त्यो ठाउँलाई हेर्ने, यो पछाडिको ठाउँलाई यहाँका मान्छेहरूले अब जसरी पनि भोट दिइहाल्छन् भन्ने आफ्नो एउटा परामा टाँग्ने, विकास नहेर्दाखेरि यो धेरै वर्ष 5 वर्ष पनि गइसक्यो। फेरि अब चुनाव आउँदा पनि त्यस्तै गर्ने हुन्। त्यसमा त यो पार्टी र ऊ भन्दा पनि यो अब के बुझ्नु पऱ्यो भने यो जसरी पनि जुन पार्टीले छिटो विकास गर्नु पऱ्यो, किनभने माथिबाट आउने मान्छेलाई पनि यतातिर अब यो नदीले गर्दा धेरै अप्ठ्यारो परिरहेको छ, माथि कोही बिरामी होला केही होला, या हस्पिटल आउनुपर्छ यता सुक्खर साँढेपानीतिर। चुनावको बेला मात्रै होइन, अघि पछि वास्ता नगर्दाखेरि धेरै समस्या हुन्छ।
भइसक्यो लगभग 10-15 वर्ष।
हिँडेको।
10-15 वर्ष भयो।
हजुर, भइसक्यो।
अब पुल त भत्कियो, कसरी हिँडडुल गर्नुहुन्छ त? अब
अब कसरी हिँडडुल गर्ने, अब खोला टरेर जानुपर्छ होला, कसरी जाने?
खोलामा त तर्न सक्नु भएन भर्खर, फेरि
सक्नु नसक्यो भने अब त्यत्तिकै अब उताबाट पनि बाटो छ, उताबाट पनि जान सकिन्छ। जान त धेरै घुम्न सकिन्छ पर्छ।
कति घुम्नुपर्छ त्यहाँबाट गएपछि? धेरै घुम्नुपर्छ।
हजुर।
यो ठाउँ पुल आवश्यक थियो कि थिएन? नेताहरूले पुल बन्छ भनेको थियो कि नै?
बन्छ त भनिरहेको थिएँ, खै अब बजेट आउँछ कि आउन्न, आउँछ आउँछ भनिरहेको थिएँ, अब खै त्यो त केही पनि थाहा भएन।
चुनावमा भोट हाल्नु भयो कि नै?
हालेको।
हाल्नु भएको थियो?
हजुर।
अनि भोट हालेपछि त पुल बन्नुपर्ने होइन र?
अब बन्नुपर्ने त हो, खै अब नेताहरूले के पो गरे त्यस्तो थाहा भएन।
बनाइदिनु पर्थ्यो होइन?
हजुर, बनाइदिनु त पर्थ्यो। अब सबैजनाको अब चलिराख्ने बाटो हो यो बाटो, सबै उताबाट पनि आउनुपर्छ, यताबाट पनि आउनुपर्छ, सानो बच्चाहरू पनि स्कुल जानुपर्छ। अहिले त स्कुल लकडाउनको कारणले बन्द भएर बन्द छ, त्यही भएर अब स्कुल चालु भयो भने पनि फेरि बच्चाहरूलाई धेरै समस्या हुन्छ स्कुल जानको लागि।
अब जस्तो बिहान तपाईँहरूको बजार जाने मुख्य बाटो यही होला, यदि साँढेपानी बजार सुखड जानु पऱ्यो भने यही बाटोबाट जानुहुन्छ होला।
हजुर, यही हो।
अब कसरी जानुहुन्छ त?
हजुर।
गाह्रो त भयो।
अब गाह्रो त भयो, अब के गर्ने, अब स्थानीय सरकारको हुनु पर्यो अनि मतलब
अब अहिले त तपाईँलाई थाहा छ नि, गाउँ गाउँमा सिंहदरबार भन्ने नारा थाहा छ?
थाहा छ।
खै त गाउँ गाउँमा सिंहदरबार आएको जस्तो लाग्यो कि लागेन?
आएको जस्तो केही पनि लागेको छैन।
महसुस छैन जनतालाई, नारा मात्रै।
नारा मात्रै।
जस्तो अहिले टोल टोलबाट वडा सदस्यहरू छन्, जनप्रतिनिधि छन्, अब त विकास हुन्छ भन्ने लागेको थियो कि नै आश चुनावको बेला?
चुनावको बेला अलिअलि लागेको थियो, अब खै अब के पनि विकास भएको जस्तो देखिनँ।
के भन्नुहुन्छ नेताहरूलाई हाम्रो कार्यक्रमबाट?
के भन्ने त्यही हो, अब नेताहरूलाई सबभन्दा पहिले त
आफ्नो ठाउँको विकास।
विकास गर्नुपर्यो। विकास खासै भएको त छैन। यो पुलकै पहिल्यैदेखि पक्की पुल आउँछ भनेर भन्न मात्रै सुनेको, अझसम्म आएकै छैन। यो काठे पुल पनि दुईचोटि भत्किसक्यो, एकचोटि लगाएर।
नेताले सजिलै भन्ने गरेका छन्, मेरै कार्यकालमा पुल बन्नेछ, तर दैनिक हिँड्नेलाई थाहा छ यो पुल नहुँदाको पीडा कति छ। वारी र पारी पर्ने गाउँको मूल बाटोको पुल हो यो। पुलै नभएपछि बसन्ता, असनारा, बाँका, बछुरिया, तल्लापानी, खिमडीका स्थानीयलाई समस्या भएको छ।
हजुर, घोडाघोडी नगरपालिका वडा नम्बर 8 को वडा सदस्य।
हजुर हजुर
अब यो पुल भत्केछ, तपाईँकै दैनिक हिँड्ने पुल होला मलाई लाग्छ।
हजुर,
पुल भत्क्यो नि त, कालोपत्रे पक्की पुल ल्याउने कुरा थियो तपाईँहरूको चुनावी नारा। चुनावी नारा त पुरा भएन यहाँहरूको, किन भएन?
भएन। अब हामी अब वडाको प्रतिनिधि भए पनि म त अब वार्ड नम्बर 8 को पनि हो होइन सर।
हो।
अब यहाँ अहिले त भर्खरै यो प्रदेश सरकारले कहाँ डिपिआरको लागि भनेर पैसा त छुट्याएको रहेछ। अहिले अब यो कर्मगत काम हुने भनिरहेछन् भन्न त। अब त्यो कतिसम्म हो त्यो अब हामी अब नेता त भन्छौँ, हामी त साना तल तहको भयौँ कि अलि माथिल्लासम्म अब हाम्रो लिङ्क पनि हुँदैन त्यति। अब हाम्रा नेताहरूले हामीले भने विश्वास पनि गर्दैन कि हाम्रो वडा अध्यक्षहरूले पहल गर्नु पऱ्यो मेन भनेको। अब हामी त जति हो नगरमै हो हाम्रो झगडा हुने, जे गर्ने पनि नगरसँगै हो, आफ्नोभन्दा माथिल्लो हाम्रो नगरसँगै हो। नगरका नेताहरूले अलि माथिल्लो अवधामा जानु पऱ्यो, उनीहरूले माग गरेपछि अब हामीले गर्ने भनेको हाम्रो वडाभित्रका सानसाना योजनाहरू मात्रै हो त्यो।
अब तपाईँलाई म एउटा प्रश्न गर्दैछु, जवाफ ध्यान दिएर दिनु होला है।
हजुर
तपाईँ वडा सदस्य भएर आएपछि एउटा काम गर्छौँ भन्नुभएको थियो, यो यसको लागि पहल गर्नुभयो होला आफ्नो ठाउँमा छ।
हजुर।
तपाईँले नगर अधिवेशन हुँदाखेरि कति दिन यो पुल बन्नुपर्छ भनेर बोल्नु भएको छ? कुनै दिन बोल्या रेकर्ड छ?
न हामीले त बोल्नु त होइन न, यसको बारेमा त मैले त बोलेको छु।
बोल्नुभयो कि नै? नगरसभामा बोल्नुभयो कि नै?
किन भन्दा सुक्ती काँडामा एकचोटि भयो बेला हामीले बनाउनु पर्छ भन्ने भएको थियो। यसको अब यहाँका वडा अध्यक्ष त्यो पहल गरेपछि हामीले गर्ने स्वाभाविक होइन, वडा अध्यक्षले पहल गर्दैनन्। अब हामीले कसरी यहाँ त यो पहल त यो भइरहेको थियो, यो पुल बन्ने थियो अहिलेसम्म, किनभने यहाँको अहिले वडा अध्यक्षले गर्दा खोइ के हो भन्ने कुरा हामीलाई पनि आएको छैन अनुमान। वडा अध्यक्षले 2 नम्बरको वडा अध्यक्षले गर्दा अलि यो रोकिया छ भन्ने आएको छ खबर।
कुन नम्बरको वडा? 2 नम्बरको?
अब हामीलाई पनि के हो, हामीले
के बुझ्नु भएको थियो? यो कारणले रोकियो भन्ने सुन्नुभयो कि भएन?
अब त्यो राजनीतिक पहुँचका आधारमा होला। अब हाम्रो कहाँ आफ्ना कार्यकर्ता छन्, कहाँ बनाउनुपर्छ भन्ने त्यही कुरा होला जस्तो लाग्छ।
तपाईँ कुन पार्टीमा आबद्ध?
म त नेकपा माओवादी केन्द्रको कङ्ग्रेसको त्यही होला जस्तो लाग्यो मलाई त।
उहाँ चाहिँ कङ्ग्रेसको, त्यो भएर बिग्रिया हो कि के भएको भन्नुहोस् त हामीलाई।
अब त हामीलाई पनि त्यही भन्दा थाहा भएन सर, त्यही भन्ने आएको छ। अब त्यो के हो
अब तपाईँहरू एउटा एमाले अर्को कङ्ग्रेस नेकपा भनेर चाहिँ लड्ने अनि जनताले दुःख पाउने भन्ने हुन्छ त?
त्यो पाइरहेछ नि, त्यो भन्नु के पर्यो, देखिरहेछ होइन। अब उनले अर्को ठाउँमा भनेर सिफारिस गर्ने, यहाँ डिपिआर पहिला बन्ने भनेर तयार भएको थियो, अनि वडा अध्यक्ष यहाँ हुन्न भनेर अर्को ठाउँमा लग्यो भन्ने आएको छ। अब यो के कतिसम्म हो सत्य?
अब तत्कालीन नेकपा सरकार हुँदा गौरीशंकर चौधरी पनि तपाईँकै सांसद, अमरबहादुर साउद पनि तपाईँकै सांसद। कहिले तपाईँले व्यक्तिगत रूपमा भन्नुभयो कि एउटा ठाउँमा पुल आवश्यक छ है सांसदज्यू भनेर भन्नुभएको छ कि छैन?
अब भने कि भने अब तपाईँको मिडिया मार्फत के भनौँ होइन, मिडिया मार्फत त अब हामीले कतिचोटि, मैले त दुईचोटि उनलाई डेलिगेसनसहित शङ्करलाई दिएका थिएँ।
नै भन्नुहोस् न, भन्नुभयो कि नै? जनतालाई भन्नुहोस्।
यहाँको जनताहरूको हस्ताक्षर गरेर यो काठे पुल बनाउँदा पनि सबभन्दा बढी योगदान गर्ने भनेको म हुँ के। वार्ड नम्बर 8 को व्यक्ति भए पनि यहाँको यो काठे पुल बनाउँदा माग गर्दादेखिको सबभन्दा बढी गर्ने, हिजोदेखि पनि यहाँको काठ निकाल्ने सबै काम मैले गरेको छु कि। अहिले पनि म यहीँ आएको छु। आज यो जसरी पनि जनताहरूलाई आउनु जानु गाह्रो हुन्छ, आज जसरी पनि वारिपारी हामीले हिँडडुल गर्नुपर्छ भन्ने त्यही मनसायले साँझसम्म तपाईँहरू आउनुहोस्, हामी वारिपारी जाने बनाउँछौँ भनेर म यहीँ आज अहिले आएको छु। त्यसैको लागि यहाँ आएका थियौँ।
गौरीशंकर चौधरीलाई हस्ताक्षर बुझाउनु के थियो प्रतिक्रिया गौरीशंकरको?
गौरीशंकरले ल सर म गर्छु भनेर उहाँले आफ्नो डायरीमा टिपोट गर्नुभयो, लगेर जानुभयो। मैले लगभग 100 कतिजनाको हस्ताक्षरसहित यहाँ यति अब उपभोक्तालाई अलिक गाह्रो भयो आउनु जानु भनेर बुझाएको थिएँ। अब त्यो कहाँ फाले, अब उनले पनि अब त्यो हामीलाई पनि थाहा भएन सर। गौरी अमर साउदलाई पनि हामीले पटक पटक उनले भने सर म जसरी मेरो कार्यकालभित्र म जसरी पनि यहाँ पुल बनाउँछु भनेर अहिले डिपिआर गर्ने भनेर पैसा त छुटाउनु भएको छ, हामीले हेरिसकेका छौँ। अब त्यो उहाँको त्यो डायरी हुन्छ नि किताब, रातो किताबमा आइसकेको छ। अब त्योभन्दा पछि अब कहिलेबाट काम सुरु हुन्छ त्यो हामीलाई पनि अब यथार्थ छैन अहिले।
अब सर यही पुलको कुरा गरौँ म, अमरबहादुर साउदले अब त छिट्टै हुन्छ छिट्टै हुन्छ भनेर 4 वर्ष बिताइसक्नुभयो सर, अब विश्वास छ अझै तपाईँलाई?
अहिले अब डिपिआरको लागि पैसा छुट्याइसक्यो हुनाले लिस्टमा नाउँ आइसक्यो भने हामीलाई बन्छ भन्ने जहाँसम्म लागिरहेछ।
बन्छ त डिपिआरको पैसा छुट्याएपछि?
होला त्यही पनि लागिहाल्छ, पैसै छुटिएको छ कति 10 लाख डिपिआर, त्यसपछि यो आफ्नो कार्यकालभित्र सक्छु भनेर उहाँहरूले पनि प्रतिबद्धता हामीले धेरै कार्यक्रम गर्नुभएको छ। अब कतिसम्म झुटो हो कतिसम्म साँचो अब काम गरेपछि थाहा होला, त्यो हामीलाई त्योभन्दा बढी थाहा भएन।
स्थानीय सरकारको अवधि तपाईँहरूले 4 वर्ष असाढमा सिद्ध्याउनुभयो सर, अब तपाईँहरूसँग 1 वर्ष बाँकी छ लगभग लगभग।
बाँकी छ एक वर्ष पनि छैन।
अब यो 4 वर्षमा जनताले त विकासको महसुस गरेन नि, यो पुल यस्तै यस्तै छ, जीर्णको जीर्ण थियो अहिले भत्कियो, के महसुस गरे? तपाईँलाई के लागिरहेको छ? आफै यो गऱ्यौँ भन्ने खालको लागेको छ कि छैन? जनता सन्तुष्ट छन् कि छैनन् तपाईँको कामले?
यसो अब हामी किन भन्दा अहिले तपाईँले अघि नै पनि एउटा बहिनीलाई सोद्धाखेरि सिंहदरबारको अध्यार गाउँ गाउँ भन्ने कुरा राख्नुभएको थियो नि, हो त्यो कुरा स्वाभाविक हो।
हो,
किनभने हामी पहिलो चरणमा छौँ कि अहिले कुनै पनि संरचनाको हामी पहिलो चरणमा भयो हुनाले अब यहाँभन्दा पछाडिको जो वडा अध्यक्ष सडा अध्यक्ष आउँछ उहाँहरूलाई धेरै नै हामीलाई किन पहिलो चरणमा भएर जे कुरा पनि संरचना स्थापित गर्दाखेरि अलिक सजिलो अप्ठ्यारै हुन्छ कि
यसको मतलब सिकाइमै छौँ भन्न, 4 वर्ष सिकाइमै बिताइदिनु भयो।
सिकाइमा भन्दा पनि अरू अरू कार्यक्रमहरू पनि जस्तै हामी ट्र्याकको बाटो बनाउनु खोज्यौँ, बाटोको ट्र्याक खोल्दा यता गर्दा उता गर्दा त्यो भन्नुभयो एक वर्ष लगभग 2 वर्ष त हामीलाई नगरले बजेटै दिएन कि वडाहरूलाई बजेट आफ्नै तरिकाले भने एक वर्षमा कति 6 करोड रुपियाँ त्यो फ्री चाहिँ पठायो। किनभने त्यो 6 करोड पठाउनुभन्दा मेयर साहबले कम्ती एउटा दुईवटा पुल त बन्थ्यो नि 3-3 करोडका, हामीले त्यो पनि धारणा राख्यौँ। के भयो यता भयो उता भएर अब 6 करोड फिर्ता जानुभन्दा किनभने जस्तै अब यहाँ यो नदीमा एउटा पुल बन्थ्यो, एउटा पारी सुक्ती काँडामा बन्थ्यो, 3 करोडमा त बन्थ्यो नि त्यही पुल, उहाँले बनाउनु भयो भने फेरि पैसा पठाइदिनु भयो। हो त्यस्ता त्यस्ता गति भयो। अब हामीले कसरी गर्ने त? हामी त अब किनभने गाउँको नेता भनौँ न जे भने हो त्यो जनप्रतिनिधि भएछ हो
तपाईँ जनप्रतिनिधि हो, जनताको कुरा सुन्ने, धेरै कुरा तपाईँले सुन्नु पर्यो, माथिका नेताले सुनेनन्।
सुनेन हो त्यही त। सबभन्दा पहिला त जनता आउने हामीसँग हो, हामीसँग अहिलेसम्म खोइ त ठुलो नेताहरू कोही आएको छैन, हाम्रो नगर स्तरीय नेता कोही आइदिएन यहाँ।
हो,
नगरको हामी प्रति हामी मेयर साहब हौँ, अरू भन्ने कोही मिडियामा यहाँ आइदिएन अहिलेसम्म, हिजोदेखि
यो ठाउँमा जनताको यहाँ समस्या भएर आएनन् तिनीहरू।
कोही आएको छैनन् नि अहिलेसम्म।
अमरबहादुर साउदसँग फोनमा कुरा गर्नुभयो विषयमा
नै आज त उहाँसँग त मैले अब झुटा किन मैले फोन गरेको छैन होइन, पहिला आफू यो गरौँ, पहिला आवजावत गरौँ, मान्छेलाई वारिपारी जान गाह्रो भएको छ, यसलाई बनाइसकेपछि त्यसपछि कुरा गर्नु पर्ला भनेर म पनि के बोलेको छैन।
फोन गर्नु पऱ्यो नि। गौरीशंकरलाई फोटो पठाउनु भयो कि भएन फेसबुकमा? उहाँले त फेसबुक चलाउनुहुन्छ, भत्क्यो नि गौरीशंकरजी पुल कहिले बनाउने भनेर सोध्ने कि नै तपाईँले? अब
अब उहाँ सांसदै हुनु भएन, के गर्नुभयो, कहाँ सांसदै सिद्धिसकेपछि अब पहिले पहल के गरे, 10 वर्ष हामीले उहाँलाई सांसद बनाएकै त हो, कतिको पहल गर्नुभयो?
पहल त गर्न सक्नु होला।
डेलिगेसन सर दुईचोटि दिइसकेका छौँ, अब के गर्ने? दुईचोटि 10 वर्षसम्म उहाँले गर्नु सक्नु भएन, अब 2-4 दिनमा के अहिले सांसदै नभएको बेला के पहल गर्नुहुन्छ? म त सांसदै छैन हजुर भन्ला अहिले।
सजिलो जवाब।
सजिलो जबिलो सजिलो छ नि, सुन्नु भएको जति प्रत्येकचोटि आए बेला हामीले डेलिगेसन उहाँलाई बुझाएर हस्ताक्षर बुझाएको छौँ।
दशौँ वर्षदेखि तपाईँले कुरा सुनाइराख्नु भएको छ। अब जनताले सर कति दुःख भएको छन्, कति जनता हिँडडुल गर्छन् वारिपारी अहिले यो बाटोमा?
यो त भन्ने गाह्रो छ। हिजो अब लगभग 1 किलोमिटर 2-3 किलोमिटरको बाटोमा लगभग 8 किलोमिटर घुमेर गइरहेका छन् मान्छेहरू, हामीले देखिरहेको छौँ प्रत्यक्ष। त्यसोको लागि हामी हिजोदेखि अहिलेसम्म लागिरहेको छौँ। आज जसरी पनि अर्धर जान अटो र मान्छे हिँड्ने बनाउँछौँ भन्ने हामीले आँटका साथ लागिरहेको छौँ आज।
नगर प्रमुख ममता प्रसाद चौधरी, प्रदेश सांसद अमरबहादुर साउद, गौरीशंकर चौधरीलाई के भन्न चाहनुहुन्छ यो मिडियाबाट?
अब यो मिडियाबाट म के भन्न चाहँ, उहाँले जसरी हुन्छ अब म उहाँको गुनासो नगरौँ, उहाँलाई गाली नगरौँ, जसरी हुन्छ उहाँले अब यो आफ्नो कार्यकालभित्र यो यसको जे भए पनि अलिकति यसलाई बनाएर नै जानुपर्छ भन्ने मेरो मान्यता उहाँलाई।
गाउँ गाउँमा सिंहदरबार आएको यो त्यसो भए
त्यही हो, गाउँ गाउँमा सिंहदरबार आएको। अब गाउँ यो मात्रै मान्छे अब तपाईँहरू अब पत्रकारहरूको त क्वेसन सोध्ने जवाफै हो। अब गाउँ गाउँमा सिंहदरबार आयो कि आएन भन्ने त धेरै कुराहरू मूल्याङ्कन गर्दा पनि थाहा हुन्छ, किनभने एउटा पुल मात्रै होइन, सबै ठाउँमा अब त्यस्तै भइरहेको धेरै। अब किन भन्दा सिंहदरबार अधिकार अहिले सिंहदरबार मात्रै बाटो मात्रै होइन कि जस्तै अरू कामहरू पनि होलान्, अरू शिक्षाका क्षेत्रमा पनि होलान्, अरू अरू होलान्, कामका हिसाबले पनि जस्तै हामी दौडेर किन भन्दा यहाँभन्दा हामी नगरपालिका दौडेर जान्थ्यौँ, त्यो पनि अहिले आफ्नो गाउँमा टोलमा हाम्रो वडा कार्यालय बस्यो नि त।
हजुरलाई लाग्यो सर, तपाईँलाई एउटा प्रश्न गरौँ म। बिहान एउटी आमाले भैँसी दोहेर दुध साँडेपानी बजारमा लिन जाँदा यहाँ पुल छैन, अनि सिंहदरबार आएको आमालाई कसरी महसुस भयो? उहाँले त भैँसीको दुध बेचेर खाइराख्नु भएको छ, उहाँले त दैनिक जीवन जिइराख्नु भएको छ, छोराछोरी पढाइराख्नु भएको छ, तर पुल छैन, दुध बेच्न पाउनु भएन, अनि कसरी सिंहदरबार महसुस गर्ने उहाँलाई भन्नुहोस् त। तपाईँको जवाफलाई मैले प्रश्न बनाउँदा यो रह्यो।
तपाईँले ठिक छ, तपाईँले त्यो भन्नुभयो भयो कि म त्यसको उत्तर दिन्छु। किनभने अब तपाईँले त्यो दुधको कुरा गर्नुभयो, जस्तै अहिले यहाँ हाम्रो पक्की यहाँ ल उदाहरणै भयो, पक्की पुल र पिचै भयो भने पिच पनि हाम्रो जस्तै अहिले काठमाडौँ जाने बाटाहरू त सबै पिच बनेका बाटामा सिद्धिएका छन् नि त।
एउटा उदाहरण भयो।
यो भइपरि आउने कुरा हुन्। यिनको लागि अब सिंहदरबार अधिकार अरे कुरा यहाँ नगरौँ, किन भन्दा यो काठको पुल भयो हुनाले तपाईँहरूले भन्नुभयो जस्तै यहीँ पक्की पुल भए बगिया भए अहिले हामीले के गर्ने?
आफ्नो व्यक्तिगत तपाईँको हाम्रो यहाँ पोलै पुगेको छैन। पुल पनि भनेको थियो, पुल पनि अहिलेसम्म एउटा खाम्बो यो साल 10 लाख रुपियाँ कहाँ छुट्याएको भन्छन्, त्यो 10 लाखले त एउटा खम्बा पनि बन्दैन हजुरको।
चुनाव धेरैचोटि आयो, पुल बनेन, पुल त पक्की बनिसक्नुपर्ने हो अहिले। यसको मतलब
बनिसक्नुपर्ने हो, खै के छ यहाँ कस्तो छ अब उहाँहरूलाई नै थाहा होला। अब हामी त बारम्बार आवाज उठाएकै हुन्छौँ, जति बेला पनि भनेकै हुन्छौँ, तर पनि सुन्दैनन्। अब के गर्ने, जनताको सुनवाई हुँदैन।
भोटको अपमान भएन र त्यसो भए
अपमान त भएकै छ त के गर्ने सर, अब बनाइदिँदैनन्, अब हाम्रो माथिसम्म पहुँच छैन। अब नेताहरू के सोच्छन्, अब के सोचेर बनाउँदैनन्।
अबको चुनावमा के गर्नुहुन्छ? भोट हाल्नुहुन्छ त यही तालो भने?
अबको चुनावमा त म त लगभग तपाईँको अब नेतादेखि वाक्कै भइसकेको छु सर, बोलाए पनि म उहाँहरूसँग जाँदैन अब, किनकि हामीले जति कुरा जे हामीलाई प्रतिनिधिहरूले आश्वासन देखाएको थिए त्यो एउटा पनि काम भएको छैन।
एउटा पनि काम भएको महसुस छैन।
हजुर, महसुस छैन हामीलाई।
अब मूल त चाहिने सर बाटोघाटो हो नागरिकलाई।
हजुर,
तपाईँहरू हिलाम्मे बाटोमा बाइकहरू चलाएर जानुपर्ने भयो, पैदल हिँड्दा पाइन्ट माथि सिमेल्नु पर्ने भयो, अब पुल छैन, अब महसुस त भएन पनि होइन।
मजाले सर, महसुस भएन सर। त्यसकारण तपाईँको योभन्दा अगाडि पनि तपाईँको यता अब पुल अलि राम्रो हुँदाखेरि हल्का राम्रो, यो तपाईँको स्कुलदेखि यो बिचमा एकदमै खराब थियो बाटो, त्यति बेला पनि हाम्रो 2 नम्बरका नेताहरू कोही आएर त्यो गरेनन्।
हजुर
6 नम्बरको अलिकति यो विनोद छ नि, अस्ति यहीँनिरको बालुवा उठाएर हाल्दाखेरि अलिअलि मान्छेको हिँड्ने भएको थियो। अहिले तपाईँको अब हिजो पुलै बगेर गयो, त्यसपछि त बन्दै भयो भनौँ न यो बाटो। अब बन्द भइसकेपछि 6 नम्बरका पनि तपाईँको त्यो यसरी घुमेर तारनगर भएरै गइराखेछन्, कोही यता गएछन्। अब हजुरहरू पनि देख्दै हुनुहुन्छ, यहाँ आउनुभएको छ।
हो
अब कति अप्ठ्यारो छ, बच्चाहरूलाई स्कुल जानु छ, अब आज स्कुल छ बन्द भयो अब बच्चाहरूको, त्यसकारण स्कुल पुर्याउन पनि गाह्रो छ।
हो, के भन्नुहुन्छ त कार्यक्रमबाट अहिले नेताहरूलाई
नेताहरूलाई सक्दो उहाँहरूको अब बुद्धि पलाओस् र छिटै नै यो पुल बनाइदिनु हाम्रो चाहना त्यही छ। अब जुन भाषणमा होइन काममा गरेर देखाउनु पर्यो नेताहरूलाई। जुन नेताले त्यो काम सुरुवात गर्छन्, काम सुरु हुन्छ, उहाँहरूलाई नै हामी आउँदो चुनावमा भोट दिन तयार छौँ, किनकि हाम्रो त्यही हो सर चाहना।
भोट दिनुहुन्छ? हस्, धन्यवाद। अब तपाईँ व्यापारी पनि हो, पसल साँढेपानी, तपाईँ यता पुल छैन, फेरि बाढी आउला फेरि बगाउला, समस्या त हुने भयो ठुलो।
भइहाल्छ सर, त्यो त यो तपाईँको यो तत्कालको लागि यो अलि रोकथामको लागि हुन्छ, एकचोटि पानी आयो भने त्यो गइहाल्छ हजुर।
हजुर, कार्यवाहक वडा अध्यक्ष चन्द्रा चौधरी, जस्तो अब पुल जुन रूपमा भत्कियो म्याडम, अब त्यो पुल मर्मत गर्नुपर्ने बेला आयो, नागरिकहरू आफै जुट्यो, वडाले के गर्यो यो विषयमा?
हजुर सर। अब यसको लागि चाहिँ ठाउँ ठाउँमा चाहिँ पत्रचार भइरहेको छैन सर। पत्र पनि हामी पुगाइसक्यौँ।
हजुर,
अनि अर्को चाहिँ इन्जिनियरलाई ल्याएर अब त्यसको चाहिँ अब के कति लाग्छ त्यसको बारेमा पनि भइसकेछ।
त्यहाँ पुग्नुभयो हजुर आज?
आज त्यहाँ पुगेको छैन। हाम्रो वडा सदस्य नयन सर चाहिँ इन्जिनियरलाई ल्याएर के कस्तो लाग्छ त्यसमा चाहिँ सबै गराइसक्नु भएको छ। पत्र चाहिँ हाम्रो इलाका वन कार्यालयमा भयो होइन, नगरपालिका, त्यहाँ हाम्रो पत्रचार भइसकेछ।
अब मर्मत त हुने भयो पुल, जनतालाई केही दिन हिँड्न त होला काठको पुल।
आगामी उसमा हजुर सर, आगामी चाहिँ अलिअलि बिग्रिएको थियो, त्यसमा चाहिँ 25,000 भर्खरै यो चाहिँ बनायौँ हामीले होइन। बनाइसकेपछि अब फेरि अब आएर सबै बगाइदियो। हेर्नुहोस् अब त्यहाँ त सबैलाई जानकारी छ कस्तो भइसकेछ, मान्छे आवाजात गर्नलाई धेरै समस्या छ होइन। त्यसको लागि चाहिँ अब तत्कालै गर्नको लागि हामी त्यसमा चाहिँ जुटिरहेछौँ सर।
अब जस्तो तपाईँहरूले भन्नुभयो त्यो त्यहाँ पक्की पुलको आवश्यकता रहेछ, खास अब काठकै पुललाई मर्मत गरेर हुन्छ त?
त्यो पक्की पुलको लागि त हो सर, त्यसको लागि चाहिँ धेरै कुरा चाहिँ उठाइसक्नु भएको छ हाम्रो अध्यक्ष सर लगायत हाम्रो वडा समितिले। त्यहाँ चाहिँ अब सुनिरहेछौँ हाम्रो संसदबाट चाहिँ 10 लाख मात्रै परेको छ भन्ने कुरा सुनेछौँ, तर त्यो साँचो हो कि झुटो हो त्यो पनि खासै राम्रोसँग जानकारी चाहिँ भएको छैन।
जानकारी छैन।
अब 10 लाखले फेरि के बन्ला है, धेरै समस्या छ।
मर्मत सम्भार हुने हो, पुल चाहिँ बन्ने भएन। 4 वर्ष भयो तपाईँहरूले समय 4 वर्ष बिताइसक्नु, अझै पुल बनेन, दुःखद कुरा होइन?
हजुर, त्यो 4 वर्ष त धेरै दुःखद कुरा हो सर। हामी चाहिँ सिरानगर र जोकाहा होइन, त्यहाँनिर एउटा काठे पुल छ, त्यहाँ अब सोइल टेस्ट सबै भइसकेको, तैपनि त्यो अझै काम रोकिएको छ। अनि अर्को हाम्रो यो गाईफार्म नजिक चाहिँ यो अब समस्या धेरैभन्दा धेरै छ। हाम्रो वार्ड नम्बर 8 र वार्ड नम्बर 6 जोड्ने त्यो भनौँ काठे पुल हो होइन, त्यहाँ पनि अति नै आवश्यकता छ। तैपनि हाम्रो नगरपालिकाबाट हाम्रो वार्ड के अरे जोकाहा र बसन्त नजिक जुन छ बिचमा काठे पुल, त्यसको लागि चाहिँ बजेट यसपालि नगरपालिकाबाट भइसकेछ। तर यो हाम्रो गाईफार्म र श्रीनगर र जोकाहाको बिचमा जुन काठे पुल छ त्यसको लागि चाहिँ अझै पनि भएको छैन।
चुनावमा खुबै प्रचार भएको र गरिएको यो बौरा खोलामा काठे पुल बगेपछि गाउँको सम्बन्ध नै टुटेको छ। सामान्य मर्मतको नाममा जनता झुक्काउने काम होला।
तर दीर्घकालीन समस्या समाधान भने हुन सकिरहेको छैन। त्यसैले आउँदा जाँदा भेट हुने, जनता हिँड्ने यो खोलामा तत्काल पक्की पुलको योजना बनाउन जरुरी छ। वर्षेनी 10-12 लाख छुट्याएर जनताको आँखामा छारो हाल्ने काम जनप्रतिनिधिले गर्नु हुँदैन। दर्शक महानुभावहरू, तपाईँ कार्यक्रम जन बोली हेर्दै हुनुहुन्छ। जनबोलीमा आज हामीले उठान गरेको विषयवस्तु हो कैलालीको घोडाघोडी नगरपालिकाको यो बौरा खोलामा रहेको पुलको प्रसङ्ग उठान गरिरहेका छौँ कि प्रश्न हाम्रो छ, यो पुल कहिले बन्छ? त्यहाँका जनप्रतिनिधिलाई हामीले सोधिरहेका छौँ, यो पुल बनाउने जिम्मा र दायित्व कसको हो? किन यो 4 वर्षमा पुल बन्न सकेन? यी सवाल जनताहरूले हामी मार्फत सोधिरहेका छन्। यसपछि हामीले प्रदेश सभा सदस्य अमर साउदसँग कुराकानी गरेका छौँ कि त्यहाँ पुल किन बनेन र यी पुल निर्माणका लागि र प्रदेश सभा सदस्यले आफ्नो क्षेत्रमा के कति काम गर्नुभयो भन्ने सवालमा हामीले प्रदेश सभा सदस्य अमर साउदसँग कुराकानी गरेका छौँ। अबको क्रममा प्रदेश सभा सदस्य अमर साउदसँग गरिएको यो कुराकानी। यहाँलाई स्वागत छ माननीयज्यू कार्यक्रम जनबोलीमा।
ल धन्यवाद धन्यवाद बजगाईजी।
अब राजनीति त निकै तलमाथि होला होइन, किता काट गरिसक्नुभयो?
एकदम हामीले त अब अस्ति नै करिब करिब 13 जनाले एक ठाउँमा उभिने नेकपा एकीकृत समाजवादी पार्टीमा शनाखतै गरिसकेको अवस्था छ।
राजनीतिको पुल चाहिँ बनाउनु भयो कि भत्काउनु भयो? खास चाहिँ
हजुर,
राजनीतिको पुल चाहिँ भत्काउनु भयो कि बनाउनु भयो शनाखत गरेर?
अब हामीले त यो अहिलेको एमाले भन्ने पार्टीले जुन भत्काएको पुललाई अब नयाँ बनाउने ढङ्गले र त्यो अभियानका साथ हामीले बनायौँ भन्ने जस्तो लाग्छ। अब त्यो विभिन्न तपाईँहरू जस्ता मूल्याङ्कनकर्ताले अब भविष्यमा मूल्याङ्कन गर्नु होला, भत्कायौँ कि बनायौँ। अब अहिले ठ्याक्कै हामीले त बनायौँ भन्ने दृष्टिकोणले र त्यही आशयका साथ अगाडि बढ्यौँ।
माननीयज्यू, राजनीतिको पुल चाहिँ बनायो भन्नुभयो, तर तपाईँले आफ्नो क्षेत्रको पुल चाहिँ बनाउनु भएन नि। बौरा खोलाको पुल चाहिँ भत्किएको छ, त्यो बनाउनु पर्दैन?
एकदम त्यो मैले मेरो क्षेत्रमा लगभग आधा दर्जन पुल त निर्माण, दुई तिनवटा पुल निर्माण सम्पन्नै भइसक्यो, दुई तिनवटा निर्माण सम्पन्न हुने प्रक्रियामा छन्। केही पुलहरू अझै बनाउन बाँकी छन्। तपाईँले यथार्थै कुरा ल्याउनु भयो। हिजो अस्तिको बाढीले बौरा खोला वार्ड नम्बर घोडाघोडीको वार्ड नम्बर 2 र 8, 6 तिनवटा वडालाई जोड्ने एउटा महत्त्वपूर्ण सडक पुल काठे पुल बगाएको अवस्था छ। यो पालि त्यो पुल प्रदेश सरकारले रातो बुकमा
पुल बग्यो माननीयज्यू, पुल बग्यो, जनताको आवागमन ठप्प छ, दैनिक जीवन केही सामग्रीहरू लिनु पर्यो भने जनतालाई गाह्रो छ। यो बेला तपाईँहरू के हेरेर बस्नु भएको छ? खास ठुलो ठुलो हेर्नु भएको छ या पहल गरिराख्नु भएको छ?
त्यो मर्मतका लागि स्थानीय सरकारले आज मात्रै हिजो अस्तिदेखि नै म सम्पर्कमा छु, उहाँहरूले मर्मत सम्भारको काम अगाडि बढाइसक्नु भएको छ। अब बाँकी त्यो पुललाई के अरे बनाउने जिम्मेवारी प्रदेश सरकारको अथवा म त्यो क्षेत्रको एउटा जिम्मेवार जनप्रतिनिधिका हैसियतले यथाशीघ्र अहिले अलिकति यो हाम्रो पार्टी विभाजनदेखि प्रदेश सरकारमा केही धेरै कुराहरू आर्थिक वर्षको सुरुवात भएकाले धेरै कुराहरू तत्काल गर्न नसकिए तापनि निकट भविष्यमा अबको केही दिनपछि त्यो पुल मात्रै होइन, त्यस्ता धेरै पुलहरू, दुई तिनवटा पुलहरू महत्त्वपूर्ण छन् र कहीँ बगाएको अवस्था छ, कहीँ भत्काएको अवस्था छ, कहीँ भाँचिएको अवस्था छ। ती सबै करिब करिब म धेरै भन्दैन, 4वटा पुल यथाशीघ्र बहुवर्षीय टेन्डर प्रक्रियामा लगेर यही आर्थिक वर्षमा सुरुवात हुने गरी मैले पहल गरेको छु।
अब बौरा खोलाको माननीयज्यू, बौरा खोलाको पुल निर्माण हुन पनि 4 वर्ष लाग्ने हो र तपाईँहरूको कार्यकाल त अब सकिँदैछ नि।
चार वर्षमा लाग्दैन, 18 महिनाभित्र टेन्डर भएको 18 महिनाभित्र सम्पन्न गर्ने गरी सकभर मेरै कार्यकालमा मैले नै त्यसको उद्घाटन गर्ने गरी सम्पन्न गर्ने हिसाबले म प्रक्रिया अगाडि बढाउने एकदम तत्परताका साथ।
तपाईँले त चुनावमा नारा बनाउनु भएको हो नि, तपाईँले चुनावको नारा बनाउनु भएको पुल हो नि माननीयज्यू, याद छ नि?
एकदम एकदम मलाई थाहा छ, एक दर्जन पुल मेरै पालामा एक दर्जन पुल अहिलेसम्म के अरे घोडाघोडीको इतिहासमा एउटा पनि सडक पुल कसैले पनि अहिलेसम्मका जनप्रतिनिधिले कसैले पनि नबनाएको अवस्थामा म मेरो 5 वर्ष कार्यकालमा 12वटा साना ठुला गरी 12वटा पुल निर्माण गर्ने ढङ्गले अगाडि बढेको छु। आधा दर्जन सुरु भइसकेका छन् र दुईटा जति सम्पन्न पनि भइसकेका छन्।
तपाईँले बौरा खोलाको पुलमा चुनावी नारा बनाएको पुल तपाईँले जनतालाई भन्नुभएको छ, म चाहिँ विजय भएपछि पुल बनाइदिन्छु भन्नुभएको छ, भनेपछि तपाईँको कार्यकालमा बौरा खोलामा पुल बन्छ?
एकदम बकाइदा तपाईँ रेकर्ड गरेर अब के अरे सबै कैलालीका अथवा तपाईँको यो रेडियो सुनेर बस्नुभएका सबै श्रोतालाई पनि जानकारी गरेँ, तपाईँलाई पनि अझै मेरो कार्यकाल छ मेरो हो हेर्दै पनि होलान् सबै, मेरै कार्यकालमा यो पुल सम्पन्न गर्ने गरी मैले काम गर्छु, यो मेरो प्रतिबद्धता हो।
टेलिभिजन हाम्रो मालिका टेलिभिजन मार्फत हेर्दै पनि छन्, जनताले तपाईँलाई हेर्दै पनि छन्। तपाईँले यो 4 वर्षमा गरेका कुराहरूमा माननीयज्यू के कुरा चाहिँ गरे भन्ने छ? 4 कुरा गर्नुपर्दा जे चाहिँ विगतमा थिएन अहिले भनेका 4 कुरा सम्झना लायक कुरा जनतालाई भन्नुहोस् न।
अहिलेसम्म मैले मेरो क्षेत्रमा चारवटा महत्त्वपूर्ण चारवटा वडामा ठुला ठुला लगभग 10 करोडको हाराहारीका प्रत्येक योजना चारवटा योजना बहुवर्षीय टेन्डर प्रक्रिया भएर निर्माण को प्रक्रियामा छन्। चारवटा खानेपानी अनि 6वटा पुल निर्माणको प्रक्रियामा छन्। त्यसै गरी 8-10वटा ठुला सिँचाइका योजनाहरू डिप ट्युबवेलहरू सम्पन्न भएका छन्। घोडाघोडी बहुमुखी क्याम्पस, बुलबुले बहुमुखी क्याम्पस जस्ता महत्त्वपूर्ण मेरो क्षेत्रका उच्च शिक्षा अध्ययनरत गर्ने विद्यार्थीका लागि जुन कलेजहरू निर्माणका प्रक्रियाहरू अगाडि बढेका छन्। 8 कोठे 4 कोठे थुप्रै भवनहरू बनेका छन्। हाट बजारका को कुरा अगाडि बढेको छ। स्वास्थ्य चौकीका कुराहरू धेरै अगाडि बढाएको छु। कृषि क्षेत्रमा पनि थुप्रै आलु पकेटदेखि लिएर पहलनपुरमा महत्त्वपूर्ण एउटा सुदूरपश्चिमको एउटा गौरवको कृषि योजनाको रूपमा जुन शीत भण्डार 3000 मेट्रिक टन शीत भण्डारलाई लक्षित गरेर त्यो एरियालाई 3-4वटा वडालाई आलु पकेट एरियाको रूपमा मैले अगाडि बढाएको छु। यस्ता थुप्रै कुराहरू मेरो क्षेत्रमा मैले आफ्नो कार्यकालमा जनतासँग प्रतिबद्धता गरेका कुराहरू अगाडि बढाएको छु।
अब उता चाहिँ
अब एक दर्जन
हाम्रो वीरमान चौधरीको क्षेत्रमा चाहिँ सडक बनिसक्यो, भजनी सडक खण्ड कहिले बन्छ माननीयज्यू? तपाईँको होइन त्यो दायित्व?
यो भजनी सडक खण्ड पनि यही यो जो बौराहा नदीको पुलको कुरा तपाईँले उठाउनु भयो, यो पुल सँगसँगै मेरो सुखड घोडाघोडी क्षेत्रभित्र जुन रहेको 16 किलोमिटर सुखड भजनी सडक छ, यो पनि यही लगत्तै यो पुलसँगै अगाडि बढ्दैछ। यस्ता एक दर्जन
त्यो सुखड बजारको बाटोमा त हिँड्नुहुन्छ नि माननीयज्यूले, हिँड्नु भएको छ नि, बजारको बाटो हेर्नु भएको छ तपाईँले?
हेरेको छु, किन नहेर्नु।
त्यो अनि त्यो खाल्डा खुल्डी पनि न्यूनतम आवश्यकता त पुरा गर्नुपर्ने हो, पुरिदिनु पर्ने हो नि त। खोइ त त्यो सडकमै खाल्डा परेको छ माननीयज्यू।
अब सुन्नुहोस् रमेशजी, अब त्यही कारणले सिंहदरबारले सबै गाउँटोलका सबै कुरा हेर्न सक्दैन भनेर 2072 को संविधानले 3 तहको सरकारको परिकल्पना गरेको छ। खाल्डाखुल्डी पुर्ने काम, सडक के अरे बजारमा फोहोर थुप्रिने कामहरू, फोहोरका कुराहरू, फोहोर मैलाका कुराहरू, त्यस्तै अब सानातिना के अरे कलभटदेखि अन्य कुराहरू त स्थानीय सरकार पनि त छ नि, ती कुराहरू स्थानीय
जनताले भनेको स्थानीय सरकार कहाँ सुन्छ र भने जनताले भनेको सुन्दैन माननीयज्यू, तपाईँहरूले भनिदिनु पर्यो भने।
हो। अब त्यो कुरा त अब त्यही सुखड क्षेत्रबाटै सबभन्दा बढी मत ल्याएर जितेका मेयर साहबहरू त्यहीँ छन्, वडा अध्यक्षहरू त्यहीँ छन्। त्यो सडक खाल्डाखुल्डी, सडकभित्रका खाल्डाखुल्डी त फोहोर मैला उठाउने कुरा पनि अब प्रदेश सरकारकै मुख ताक्ने हो भने स्थानीय सरकार नभए भइहाल्यो नि। त्यसैले ती कुराहरू स्थानीय सरकारले पनि गर्नु पर्यो, आफ्नो दायित्व र जिम्मेवारी पुरा गर्नु पर्यो।
तपाईँ जनताको प्रतिनिधि भएको हिसाबमा,
मैले मेरो क्षेत्रमा
कम्तीमा स्थानीय सरकारलाई पनि भन्न सक्नु पर्यो। यो कुरा जनताले भने तपाईँ त आफै पनि जानुहुन्छ नि, हेर्दा गाह्रो छ, हिँड्दा पनि गाह्रो छ, गाडी चलाउँदा पनि गाह्रो छ नि, बजारको बिच भाग नै खाल्डो छ।
त्यसैले त सबैले सुन्ने गरी मैले तपाईँकै रेडियो मार्फत भने के अरे आफ्नो पालिकाभित्रका सानातिना के अरे खाल्डाखुल्डी बर्खाको जुन पानी जमेकोदेखि लिएर अन्य त्यस्ता सानातिना कुराहरू त स्थानीय सरकारले पनि त गर्न सक्छ, त्यो गर्नु पर्यो भनाइ हो मेरो पनि। त्यसैले मैले चाहिँ मलाई तपाईँ
अब विद्यालयकै प्रसङ्गमा पनि तपाईँलाई एउटा अर्को जानकारी पनि गराउँ। हामीले विगत केही दिन अगाडि चाहिँ देखि हामीले लगातार एउटा राष्ट्रिय कलेजको भाडाको विषय र त्यो जग्गाको विषयमा पनि हामीले कुरा उठाएका छौँ। तपाईँहरूलाई यो खबर पुग्छ कि पुग्दैन? कम्तीमा तपाईँहरूले विद्यालय व्यवस्थापन समितिलाई या त्यहाँका नागरिकलाई जम्मा पारेर राष्ट्रिय कलेजको विषयमा त त्यो भाडाको प्रसङ्ग उठाइदिनु पर्ने हो नि तपाईँहरूले।
हामीले बारम्बार त्यो विषयमा आफ्नो तर्फबाट गर्नुपर्ने खेल्नुपर्ने भूमिका खेलेका छौँ। तर जहाँसम्म यो विद्यालयको जग्गा भाडाको र यो विद्यालय व्यवस्थापन समितिका कुराहरू यहाँभित्र थुप्रै अनियमितता र तपाईँले भने जस्तै थुप्रै खालका विकृतिहरू विद्यमान छन्। जहाँसम्म यो सुक्खड बजार क्षेत्रभित्रको यो एउटा एक खालको जमात भनौँ कि एक खालको टिम छ जसले यस्ता कुराहरूलाई दबाइराख्ने, च्यापिराख्ने र कसैलाई
तपाईँहरू भोटको राजनीतिले बोल्न कहाँ सक्नुहुन्छ? बोल्नुहुन्न नि, एक्सनपूर्ण तरिकाले कहाँ बोल्नु भएको छ? तपाईँहरूले कामै गर्नु भएको छैन।
बकाइदा हामीले ती कुराहरू मैले त अब कसैको कुनै पक्ष र विपक्षमा पक्ष
भोट चाहियो तपाईँहरूलाई, भोट प्यारो छ माननीयज्यू, राजनीति गर्नु छ। राजनीति गरेकै कारण घोडाघोडी नगरपालिकामा राष्ट्रिय कलेजमा जो भाडाको विषय अहिलेसम्म विवाद समाधान हुन सकिरहेको छैन, राजनीति कारण हो त्यो।
र विपक्षमा राजनीतिक कारण होइन, त्यहाँ नितान्त त्यो राष्ट्रिय कलेजसँग जोडिएका केही महत्त्वपूर्ण पदाधिकारी त्यहाँका प्रदेखि लिएर व्यवस्थापन समितिका अध्यक्षदेखि लिएर जो राष्ट्रिय कलेजका प्राचार्यदेखि लिएर जो यसको व्यवस्थापनमा का पदाधिकारीहरू छन्, नितान्त तिनीहरू यसमा गैर जिम्मेवार छन्। उहाँहरूको केही पदलोलुपता, स्वार्थलोलुपता छ। यो कुराको के अरे जनताको लेभलबाट तपाईँ
4 वर्ष भयो माननीयज्यू, 4 वर्ष भयो तपाईँहरूको सरकार छ नि त, कम्युनिस्ट सरकार होइन, तपाईँहरूको सरकार होइन।
हो पार्टीगत हिसाबले सरकारका हिसाबले अहिलेसम्म हामीले
प्रदेशमा तपाईँहरूको सरकार, स्थानीयमा तपाईँको सरकार, केन्द्रमा तपाईँहरूको सरकार हुँदा राष्ट्रिय कलेजको भाडाको विषय र जग्गा विवाद टुङ्ग्याउन सक्नु भएन। अब कहिले टुङ्ग्याउनुहुन्छ? अर्को चुनावपछि?
त्यही त पार्टीगत हिसाबले अहिलेसम्म यो हाम्रो अब पार्टीको र हाम्रो अब सरकारको जिम्मेवारी हो। हेर्नुहोस्, यही धेरै कुरा पार्टी र सरकारले गरेका विगतका धेरै कुराहरू मन नपरेर अहिले पार्टी दुई के अरे टिममा विभाजित भइरहेको अवस्थामा अब नितान्त यो विषय यस्ता अनैतिक र अराजक र अथवा समाजमा लुकेका कमी कमजोरी र यस्ता अनियमितताहरूलाई जल्दो बल्दो रूपमा समाधान गर्नका लागि, जनताका पक्षमा वकालत गर्नका लागि हाम्रो अब जुझारु टिम यो खालको जुन नेपाल कम्युनिस्ट पार्टी नेकपा एकीकृत समाजवादीका तर्फबाट हामी एकदम जोरदार यो समस्या समाधानका लागि पहल गर्ने प्रतिबद्धता पनि गर्न चाहन्छौँ।
हिजो चाहिँ ओली अध्यक्ष हुँदा चाहिँ तपाईँहरू बोल्न सक्नु भएन, अब माधव नेपाल अध्यक्ष भएपछि चाहिँ पावर आएको भन्न खोज्नु भएको हो।
अब त्यो एक खालको अहिलेसम्म हामीले बुझेको अब माथिदेखि तलसम्म एक खालको अराजकता सिर्जना गर्यो र विभिन्न खालका अनैतिक र भ्रष्टाचार जस्ता थुप्रै कुराहरूलाई ढाकछेप गर्ने जुन प्रवृत्ति भयो, यही प्रवृत्तिको विरुद्ध र नीति पद्धति न्याय र सत्यको पक्षमा वकालत गर्नका लागि यो अहिलेको राजनीति दुई ध्रुवीकरण भएको, पार्टी विभाजित भएको हो। त्यसैले हामी न्यायको पक्षमा, सत्यको पक्षमा र विधि पद्धति र प्रक्रियालाई अक्षरशः पालना गर्नुपर्छ र समाजमा भएका यस्ता अनियमितता, भ्रष्टाचार अथवा गैर जिम्मेवार क्रियाकलापको विरोध गर्नकै लागि हामी अब एक खालको न्यायको पक्षमा लागेको यो टिम अब हामी सम्पूर्ण रूपले मेरो क्षेत्रमा र हरेक ठाउँमा यस्ता गतिविधिका विरुद्धमा हामी सक्रिय ढङ्गले आवाज उठाउँछौँ।
हिजो चाहिँ सँगै लड्दाखेरि जनताले तपाईँलाई मत दिए, ठुलो पार्टी बनाइदिए, चुनावमा जिताइदिए, माननीय बनाइदिए। अब फेरि हामी पार्टी फुट्यौँ हजुर, फेरि पनि पद चाहियो हामीलाई, फेरि पनि बनाइदिउँ भनेर जनतामा जाँदा जनतालाई जवाब दिन अलिकता पनि गाह्रो लाग्ला भन्ने मनमा लागेको छ कि छैन?
अब गाह्रो लाग्न मैले व्यक्तिगत रूपमा मेरो जिम्मेवारीका हिसाबले मैले जनता चुनावी जुन घोषणापत्रमा अथवा चुनाव प्रचार प्रसार अभियानका क्रममा मैले जनताका प्रतिबद्धता गरेका विकास निर्माणका कुराहरू, सवालहरू मैले पुरा गर्न सकेन भने मलाई जनतामा जान नैतिक हिसाबले छुट दिँदैन। जब मैले आफ्ना प्रतिबद्धताहरू यदि पुरा गरेर म दोबारा जनताका तर्फबाट मलाई अनुमोदित गर्नका लागि मलाई के को अप्ठ्यारो र लाज हुने होला? यदि मैले कुनै पनि काममा व्यवस्था गरेको, जनताका पक्षमा आवाज नउठाएको, विकास निर्माणमा मैले ध्यान दिन नसकेको हो भने पक्कै पनि तपाईँहरूले भने जस्तै हामीले दोबारा जनताको के अरे घर दैलोमा जान लाज मान्नुपर्ने अवश्य नै हो।
चुनावी अब त अर्को चुनाव आउने बेला भयो माननीयज्यू, अब त अर्को चुनाव आउने बेला भयो। चुनावी घोषणापत्र खल्तीमै छ कि या रद्दीको टोकरीमा गइसक्यो?
एकदम मेरो खल्तीमा भन्दा पनि जुन बोलेका कुराहरू मेरो दिमागमा छन्, मैले फेरि तपाईँलाई रेडियो मार्फत जानकारी गरेँ। मैले मेरो क्षेत्रभित्र 50 किलोमिटर सडक पिच गर्नेछु भनेको छु। तपाईँ अझै रेकर्ड गरेर टिपेर राख्नुहोस्, त्यो मैले पुरा गर्नेछु। एक दर्जन पुल हाल्नेछु भनेको छु, त्यो म गर्छु।
त्यो पनि पुरा हुन्छ।
आधा दर्जन खानेपानी योजनाहरू सम्पन्न गर्नेछु भने त्यो पनि पुरा गर्छु।
भने यस्ता थुप्रै कुराहरू मैले बोलेका कुराहरू 100% म 99% पनि भन्दैन, 100% म पुरा गर्ने तयारीमा त्यो ढङ्गले लागेको छु र अगाडि बढाएको।
उहाँ हुनुहुन्थ्यो कैलाली क्षेत्र नम्बर 3 का प्रदेश सभा सदस्य अमर साउद। आज हामीले विविध सवाल उठान गर्यौं। कार्यक्रम जनबोली तपाईलाई कस्तो लागिरहेको छ? जनबोलीमा कुनै पनि विषय छ, खबर गर्नु पर्यो र तपाईका गुनासा छन् भने 9848433989 मा तपाईले सिधा सम्पर्क गर्न सक्नुहुन्छ। आजको यो कार्यक्रमबाट सहकर्मी रमित पाण्डेसँगै रमेश बजगाई बिदा चाहन्छौँ। नमस्कार।